हेलो साथीहरू, मेरो बिएम थिमराङ युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। अझ यसरी यहाँनिर यसरी पानी छ डुडमा है। यो चाहिँ बाख्रालाई पानी खुवाउने ठाउँमा यसरी पानी आएकोले गर्दाखेरि डुडमा यसरी गर्छ। यसलाई त्यस्तो गरेर सोरेर
दाना कि पानी
दाना खुवाउनु पर्ने। यसलाई चाहिँ यसो गरेर दाना खुवाउनुको लागि सफा गरेको डुड भित्रहरू यसो गरेर सफा गरेर अब दाना लिएर लाउने हो। यहाँ सफा हुन आँट्यो, उता पनि छ। अब ओबानो भइसक्यो, यो पनि ओबानो भइसक्यो, यो पनि ओबानो, यहाँ पनि यता पनि ओबानो भइसक्यो, यता पनि ओबानो भइसक्यो त। अब पाखा आउँछ, अब मकैदेखि पाखा आउँछ। यहाँ आउनलाई दाना कि आइज लु, यहाँ यहाँ आइज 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 लु आइज।
यता छ।
अब यसरी आइज मे, आइज मे, आइज। ए यसरी हाल्यो मकै, यसरी हाल्यो मे, आइज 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 आइज। आ आ आ आ आ आ आ मे आ आ आ आ आ मे आइज आ आ आ यो पाठाहरूलाई मकै आइज आइज ल ल ल यति अब यो चाहिँ बिउ बोकालाई अब चाहिँ चरणमा गएको छ। त्यो बिउ बोकालाई अब आउँछ। पानी परेको कारणले त्यो बिउ बोका हो। यो चाहिँ राम्रो खालको बोकाको पाठा हो। यो लगभग 60% ब्याज भएको हो। यो चाहिँ जमुनापारीबाट आएको। अनि यसको पाठाहरू चाहिँ उता छ, त्यहाँनिर म देखाउँछु। यसको पाठाहरू चाहिँ उता छ, यहाँ छ। यसको पाठाहरू चाहिँ यहाँ छ। यहाँले पानी परेको कारण यसरी भित्र थुनेर आएको छ। पाठा चाहिँ भित्र यसरी आएको छ। मसिनो पाठाहरू, त्यही बकाको पाठाहरू मजा मजाको निस्केको छ पाठाहरू। अहिले पानी परेको कारण मजाले खोजेर राखेको पाठाहरू।